ॐ मङ्गलं भवतु प्रातः, मङ्गलं भवतु दिवा, मङ्गलं भवतु सायं, भूया सर्वत्र मङ्गलम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। बोले भक्तवत्सल भगवान की जय हो, पुराण पुरुषोत्तम भगवान की जय हो। समादरणीय भक्तजन, देश विदेशमा रहेर पनि युट्युब च्यानल बिबेकजीलाई माया गरेर हेरिदिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। राधे राधे भन्न चाहन्छु। सबैले स्वीकार गर्नुहोला। राधे राधे सदा नै। आज पनि 14 तारिक अगस्त 14 तारिक 2023 इस्वी सम्मत सोमबारका दिन प्रातः सत्रको समयमा विक्रम सम्वत 2080 श्रावण महिनाको 29 गते सोमबार प्रातः सत्रमा म उपस्थित बनिसकेको छु पुरुषोत्तम महात्म्यको 29 अध्यायलाई लिएर। हिजो हामी श्रवण गर्दै थियौँ, अत्यन्त दुःखी भएर बाँदरको योनि प्राप्त गरेका ब्राह्मण, लोभी ब्राह्मण आज अत्यन्त त्यही बाँदरको योनिमा पनि लोभ र लालचाले गर्दा फसेका बाँदरको योनि प्राप्त गरेका ती ब्राह्मण लोभी आज बाँदरको योनिमा दुःख पाएर खान नपाएर नसकेर आज लडेको अवस्थामा न अनसन व्रत जस्तै बसेका बेलामा पुरुषोत्तमको महिना परेको हुँदा आज यिनका पाप र ताप नष्ट भएर भगवानका दिव्य धाम प्राप्त गरेका दिव्य कथालाई श्रवण गर्दै थिए। यिनै बाँदर आज पुरुषोत्तम भगवानको पूजा आराधना गरेका कारणले गर्दा आज वैकुण्ठवासी भए, वैकुण्ठ प्राप्त गरे भने 29 अध्यायमा के भयो त? विभो प्रयाहि लोकोलोकम कथमत्र विलम्बसे पुरुषोत्तम सानिध्यम त्वया लब्धम विशेषता। जब पुण्यशील र सुशील भने, सुशीलले भने हे विभो, सुशीलले आज भन्न लागे, यिनी सुशील स्वभाव भएकी सुशीलाले के भन्न लाग्नुभयो त पुण्यशीलाले, अब गोलोक चल्नुहोस् प्रभु, हिँड्नुहोस्, किन यहाँ ढिलो गर्नुहुन्छ? तपाईँले विशेष प्रकारको सर्वोच्च स्थान पुरुषोत्तम भगवानको भाग आज समीप्य पाउनु भएको छ, हिँड्नुहोस् प्रभु, हिँड्नुहोस् स्वामी भनेर आज पुण्यशिला र सुशीलाले भन्न लागे। कदर्यले भन्यो, मेरा अनेक प्रकारका भोग्नुपर्ने धेरै नै अत्यन्त दुष्कर्महरू छन्, परन्तु केही गर्दा यमराजले आज पाप भोगको पटक मलाई पुरा नहुँदै कुन पुण्यले पहिले नै मेरा ती पापहरू उद्धार भयो त म यो जान्न चाहन्छु। के कारणले गर्दा मेरा ती पापहरू सबै गए त? मेरो त धेरै पाप थियो, म त धेरै दुष्ट व्यवहार गरेँ, दुष्ट स्वभाव थियो मेरो, जेले गर्दा मैले गोलोक जान पाएँ। जति झरी पर्दा वर्षाका धारा छन्, पृथ्वीमा जति झारपात छन्, पृथ्वीमा धुलाका कण जति छन्, आकाशमा जति ताराहरू छन्, त्यति नै मेरा पापहरू छन्। तथापि मैले यो मनै हरण गर्ने सुन्दर दिव्य शरीर कसरी प्राप्त गरेँ? हा दैव, हे हरिका प्रिय भक्त हो, यसको अति ठुलो कारण मलाई बताउनुहोस्, के कारण थियो, मलाई सुन्ने इच्छा छ भनेर कदर्यले भन्न लागे। नारायण भगवान भन्नुहुन्छ, इति वाचमुपाकर्ण्यं हरे दूतावतो चतु अहो देव कथम नैव विज्ञातम साधनम महत्। नारायणले भन्नुभयो, हरिका ती दुवै दूतले उसको यस्तो कुरो सोधाइ सुनेर हरिका दूतहरूले भने, अहो आश्चर्य छ हे देव, तपाईँले यस पदको प्राप्ति कारणको त्यो ठुलो साधनलाई कसरी जान्दै जान्नु भएन र? हे प्रभु, विष्णुको अत्यन्त प्रिय अनि ठुलो पुण्य दिने पुरुषोत्तम भन्ने नामले प्रसिद्ध सबै उत्तम भन्दा पनि उत्तम महिनालाई तपाईँ के कारणले जान्नुहुन्न र? त्यस्तो त्यो पुरुषोत्तम महिनामा हे महाराज, तपाईँले देवताहरूले पनि गर्न नसकिने जुन कठोर तपस्या जङ्गलमा बाँदरको शरीरले नजानिकन गर्नुभएका कारणले गर्दा यो प्राप्त भएको छ। जसमा मुख रोगको कारणले नजान्दै पनि अनाहार व्रत अर्थात् उपवास व्रत बस्नु भएको छ। तपाईँले जहाँ बन्दरले चञ्चलताले रुखका भेट्नाहरूकाबाट फलहरू तोडेर खान खोज्दा, टिपेर खान खोज्दा आज खान सक्नु भएन, पृथ्वीमा झऱ्यो। ती फलहरू अरू जनहरूले तृप्त भए, अरू जनहरूले खाए, तपाईँले खान नसक्दा अरू पशु पक्षीहरूले ग्रहण गरे। त्यस कारणले तपाईँले पुरुषोत्तम महिनामा फलदान गरेका कारणले गर्दा आज यो प्राप्त गर्नुभएको छ, पीडानाश भएको छ। पानी पिउन खोज्नुभयो, पानी पिउन पाउनु भएन। यस्ता प्रकारले अज्ञानवश थाहा नपाइकन पुरुषोत्तम महिनामा तपाईँबाट कठिन तपस्या हुन गयो। हे अनाथ निष्पाप, फरले झर्नाले परोपकार हुन गयो। वनमा घुम्दै भटक्दै गर्दा भयङ्कर जाडो बतास घाम सहनु पर्यो। श्रेष्ठ अत्यन्त रमणीय ठुलो तीर्थमा 5 दिनसम्म डुबुल्की मार्नुभयो, यानि नुहाउनुभयो। त्यसै कारणले तपाईँलाई पुरुषोत्तम महिनामा स्नानबाट प्राप्त हुने पुण्य मिलेको छ प्रभु। यस्ता प्रकारले रोगी तपाईँको नजानिकन नै अत्यन्त उत्तम तपस्या हुन गयो, त्यही सब फल आज प्राप्त गर्नुभएको छ भनेर यसरी भनिदिन लाग्नुभयो। यस्त्वया सारिता स्वार्थ त्रादिकर्तुं च क्षमा यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः। तपाईँले जुन स्वार्थमा यानि कल्याणकारी कार्य गर्न साधन सिद्ध गर्नुभयो, त्यो साधन गर्नको समर्थ होला। को समर्थ छ र? तपाईँ त्यति विज्ञ हुनुहुन्छ कदर्य। हे ब्राह्मण, हे लोभी ब्राह्मण, तपाईँले अन्जानमा गरेका कारणले गर्दा, अन्जानमा भगवान पुरुषोत्तमको आराधना गरेका कारणले गर्दा आज यो प्राप्त भएको छ। कोही पनि गर्न सक्दैन। जुन पुरुषोत्तम महिनामा एउटै पनि उपवास गर्यो भने त्यस पुण्यले जो जन पापका थुप्राहरूबाट मुक्त हुन्छ। यसका सरी पुरुषोत्तमलाई प्यारो लाग्ने अरू कुनै कार्य हुँदैन। जो जनहरू पुरुषोत्तम महिनामा त्यो उपवास व्रत गर्दछन् ती जनहरू धन्य हुन्, तिनी जनहरू कृतकृत्य हुन्, परिपूर्ण हुन्। साथै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु पनि अति दुर्लभ छ। त्यसकारण प्रकारको जन्म पाएर पनि पाएको बेलामा जो जन पुरुषोत्तम भगवानको सेवा व्रत पूजादि गर्दछन् ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन्, तिनैका जन्म सफल हो। यस जन्मको पुरुषोत्तम महिनामा स्नान दान जप पूजा आदिले बित्छ भने पुरुषोत्तम महिनामा गरेका दानहरू, श्रद्धादि प्रीति कार्यहरू, अनेक प्रकारका तपस्याहरू ती सबै नै अरू महिनामा गरिएको भन्दा करोडौँ गुणा फल दिनेवाला हुन्। हेर कदर्य, धिक्तम च नास्तिकम पापम शठम धर्मध्वजम खलम पुरुषोत्तममासाद्य स्नानदान विवर्जित। जो जन पुरुषोत्तम महिनामा आएको बेलामा स्नान गर्दैन, दान गर्दैन, पुण्य कार्यले रहित बन्छ भने, रहन्छ भने, त्यस्ता पुण्य कार्य गर्दैन भने त्यस्तो त्यो नास्तिक पापी मूर्ख ढोङ्गी हुन्छ। दुष्टलाई धिक्कार छ। एकचोटि भनिदिन्न राधे राधे जय हो। तब फेरि नारायणले भन्नुभयो, पुण्यशील सुशीलाभ्याम मदृष्टं वर्णितं निजं तच्छ्रुत्वा चकितो हृष्ट पुलकाङ्कित विग्रह। नारायणले भन्नुभयो, पुण्यशील सुशीलले वर्णन गरिएको यसको आफ्नो नदेखिएको नजानेको त्यो कुरो सुनेर चकित भएको छँदो रोमाञ्चले जिउ जुरुङ्ग हुँदै अत्यन्त प्रसन्न भयो। तीर्थका देवताहरूलाई नमस्कार गरेर त्यसपछि कालाञ्जर पर्वतमा पनि नमस्कार गरी अनि वन देवताहरूलाई नमस्कार गर्न लाग्यो। झाडी लहरा सबैलाई नमस्कार गर्यो कदर्यले। नम्रतापूर्वक हात जोडेर विमानमा तीनपल्ट दायाँ प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण रङ भएका चम्किला पीताम्बर पहिरेका त्यो कदर्य तब विमानमा चढ्यो सज्जन। सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै गन्धर्व आदिहरूले स्तुति गरिँदो छँदो। उसलाई किन्नरहरूले बारम्बार बाजा बजाइरहेका बेला प्रसन्नताले फुलेका इन्द्र आदि गरिएका देवताहरूले आकाशबाट बिस्तार बिस्तार फुल वर्षाउँदै वर्षाउँदै आदरपूर्वक उसको पूजा गर्दा भए सज्जन। ततो जगाम गोलोकम सानन्दम लोकिदुर्लभम गोपी गोपी गोगम शैव्यम रासमण्डल मण्डितम। हेर, त्यसपछि आनन्दले मस्त हुँदै योगीहरूले पनि पाउन दुर्लभ त्यस्तो गोप गोपी गाईहरूले सेवा गरिएको यानि भरिएको रासका मण्डलीहरूले शोभिएको गोलोकमा जाँदो भयो। जुन जरा बुढ्याई मृत्यु मरणले रहित भएको अर्थात् बुढो हुन मर्न नपर्ने, बुढो हुन नपर्ने यस्ता अत्यन्त लोकमा गएर प्राणीहरू निर्भय रही कुनै शोक फिकी गर्दैनन्। पुरुषोत्तम महिनामा हुन गएको पुरुषोत्तम भगवानको सेवाका प्रभावले नरे नै नौ चित्त शर्मा भएको यो कदर्य पनि त्यही लोकमा जाँदा भयो। सज्जन, लोभले लाभ, लाभले विलाप। सज्जन, आखिरमा हामी पनि विचार विमर्श गर्नुपर्छ। आज यिनै नजानिकन नै गरिएको पुरुषोत्तम महिनाको व्रतका प्रभावले बानरै शरीरमा त्यागेर गोलोकमा पुगी मुरली हातमा लिएका दुई हात भएका पुरुषोत्तम भगवानलाई देखेर अत्यन्त दमदास पर्न लागे, हाँस्ने यानि कि खुसी हुन लागे। फेरि नारायणले भन्नुभयो, यो आश्चर्य देखेर समस्त देवता छक्क परे। पुरुषोत्तमको प्रशंसा गर्दै सबका आफ्ना आफ्ना स्थानमा गए। सज्जन हेर्नुहोस्, अब त नारदले भन्नुभयो, हे तपोधन, तपस्या नै धन भएका पुरुषोत्तम महिनामा महिनाभरिकै दिनको पहिलो भागमा अर्थात् पूर्वाह्न गर्नुपर्ने दिनौँ कार्य त तपाईँले नै पहिलो 20औं अध्यायमा बताउनुभयो। ती दिनका बाँकीहरू भाग गर्नुपर्ने कार्य कसरी गरिन्छ त? ए अवश्य पनि श्रेष्ठ प्रभु, गृहस्थीहरूको भलाइका लागि अब ती कुरा मलाई सुनाउनुहोस्, बताउनुहोस्, किनकि तपाईँ जस्ता महात्मा सधैँ सबैको उपकारका लागि घुमफिर गर्दछन्, गर्नुहुन्छ। अब नारायणले त्यति बेला भन्नुहुन्छ, प्रातःकालमा अर्थात् पूर्वाह्नमा गर्न बताइएका कर्म विधिपूर्वक गरिसकेर दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्या जप गरी पितृलाई तिलकुश तर्पण दिनुपर्दछ। अनि तलका सबै देवभ्या नमः भनेर चाहिँ पृथक पृथक अक्षताले बलि दिनु। अनि बलि दिँदा देवताहरू, मृत मनुष्यहरू, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्पहरू, दैत्यका समूहहरू, प्रेतहरू, पिशाचहरू, नागहरू जो जो यहाँ छन् अन्न चाहन्छन् तिनीहरूलाई यो अन्न मैले दिएँ भन्नु। पञ्चमहायज्ञ हवन गर्नु, पञ्चमहाभूतहरूलाई पनि बलि दिनु, कागहरूलाई कुकुरलाई पनि जस्तै गरी बलि दिनु। यस्तै प्रकारले पटक्कै पछि अवश्य भनेर उक्त सबै प्राणीहरूलाई अलग अलग बलि दिनु। हेर, यसरी गर्नाले बुद्धिमान व्यक्तिले पहिले उनलाई वचनले सत्कार गरेर अनि देवतालाई चाहिँ पूजा गरेर अत्यन्त श्रद्धा भक्तिका साथ आफ्नो सवगास अनुसार खानापानले तृप्त गराउनु। कोही भिखारी आइपुग्यो भने ती भिक्षुलाई भिक्षा दिनु। कोही ब्रह्मचारी आइपुग्यो भने अब पकाइरहेका अन्नबाट सबै प्रकारका तयार पारिएका तरकारी अचारबाट समेत यथायोग्य तरकारी अवश्य सबै थोकले भरिपूर्ण गरेर ब्रह्मचारीलाई भोजन गराउनु। सन्यासी आयो भने सन्यासीलाई पनि भोजन गराउनु। स्वामी यानि हुन्छन् ती दुवैलाई उक्त प्रकारले अन्न नदिकन नै खानेले खाएर चन्द्रायण व्रत गर्नुपर्दछ। सज्जन, उनीहरूलाई खुवाउनुपर्छ अनि मात्रै व्रत बस्नुपर्छ। सन्यासीलाई दिँदा पहिले उसको हातमा जल हालिदिनुपर्छ अनि भिक्षा दिनु अनि जल दिनुपर्छ। यसरी दिएको त्यो भिक्षा मेरु पर्वत समान र त्यो जल सागर समुद्र समान कहिएको छ। जो मनुष्य भिक्षुलाई सत्कार गरेर यानि सत्कारपूर्वक भिक्षा दिन्छ त्यो भिक्षा त गाईदान समान पुण्यदायी हुन्छ, भगवान यमराजले भन्नुभएको छ। त्यसपछि पूर्वमुख भई चुपचाप बसेर भोजन गर्नु। भोजन गर्दा फराक शुद्ध भाँडामा यानि थालमा पस्की उनलाई नदोष्य प्रशंसा गर्दै खानु। एउटा मात्रै लुगा लाएर नखानु। खाँदा आफ्नै भाँडा थालमा आफ्नै आसनमा आफू आफ्नो बस्ने सधैँको आसनमा अवश्य बसेर चित्त प्रसन्न पारेर भोजन गर्नुपर्दछ। रिसाएर कहिले भोजन गर्नु हुँदैन। रिसाएर भोजन गर्नु राम्रो होइन। एक्लै नै जो जना आफ्नो कसै काँसको थालमा खान्छ त्यसका आयु वृद्धि, कीर्ति, बल, यी चार कुरा बढ्दछ। त्यही भएर एउटै थालमा सधैँ भोजन गर्नुपर्दछ सज्जन। बरु नाम लेखेर राख्नुपर्दछ, साटिन्छ जस्तो लाग्छ भने आफ्नो थालमा भोजन गर्नु, आफ्नो थालमा अर्कालाई दिनु हुँदैन। दिनमा खाँदा सत्य अनि प्रत्यत परिसिन्चामी, राति खाँदा ऋतुवाम सात्यन परिसिन्चामी, यस मन्त्रले हत्केलामा जल लिएर अनि भोजनमाथि छर्की घिउले दाल तरकारी अचार इत्यादिले भोजन गर्नुपर्दछ। पहिले भोजनबाट केही भाग लिएर यस्तो भन्दै पहिले भूतपतये नमः, भुवनपतये नमः, भूतानाम पतये नमः अनि धर्माय नमः भनी बलि दिएर चित्रगुप्ताय नमः, भूतेभ्यो नमः भन्दै भन्दै बलि दिनुपर्दछ। अनि फेरि भोजनबाट केही अन्न लिएर जहाँका पनि रहेका ती भोक प्यासले आत्मव्याकुल भएका अर्थात् छटपटाएका मृत प्राणीको तृप्तिका लागि सुखपूर्वक अन्न अक्षयभ्य होस् भनी बलि दिनुपर्दछ। हेर, यसरी गरेका कारणले गर्दा हाम्रो जीवनलाई धन्य बनाउनेवाला हो, हाम्रो जीवन पवित्र बनाउनेवाला हो। हेर, कुराका साथ रहेको जसलाई यसरी औंसनी अप्सनी भनिन्छ, यसरी अप्सन लगाएर भोजन ग्रहण गर्नुपर्दछ। सज्जन, पहिले देवतालाई दिएर मात्रै आफूले ग्रहण गर्नुपर्छ। पहिले भोजन पस्किनुभन्दा पहिला एउटा शुद्ध भाँडामा भगवानलाई भोग लगाउनु पर्दछ। नाभ्यासी दन्तरिसगु शिष्णदेव हो समर्थ पद्म भूमिर्देशः सोत्रा तथा लोकामा कल्पयन्नः भनेर यसो जल पनि अर्पण गर्नुपर्दछ, घन्टी बजाउनु पर्दछ अनि भन्नुपर्दछ, हे प्रभु, मैले पकाएको अन्नमा कुनै पनि दोष छ भने हजुरले दोष निवारण गरिदिनु होला प्रभु भनेर चिन्तन गर्नुपर्दछ। यसरी परमात्माको चिन्तन गरेर हेर यस्ता प्रकारका सत्कर्म गर्छन् भने भक्तिमा आरब्ध बस्छन् भने पुरुषोत्तम भगवानले उसलाई कल्याण गर्नुहुन्छ भन्ने 29 अध्यायसम्मका पावन कथालाई हजुर समक्ष श्रवण गराउँदै गराउँदै सज्जन, पुरुषोत्तम भगवानको जसले जानेर होस् या अन्जानमा व्रत बस्छ, कथा सुन्छ, कथा सुनाउँछ, कसैले आफूले सुनेर अर्कालाई पनि सुनाउँछ भने अवश्य पनि फलीभूत प्राप्त हुनेवाला हो। दुःख पाएको एउटा कदर्य ब्राह्मणले त भगवानको मोक्ष गति प्राप्त गरे, भगवानका दिव्य धाम प्राप्त गरे भने तब हामी त मनुष्य हो, हामीले पनि सत्कर्म गऱ्यौँ भने मोक्ष गति प्राप्त हुन्छ भन्दै 29 अध्यायमा रहेको पावन कथालाई परिपूर्ण गर्न चाहन्छु। मङ्गलम भवतु प्रातः, मङ्गलम भवतु दिवा, मङ्गलम भवतु सायं, भूया सर्वत्र मङ्गलम। मङ्गला भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव लग्नं सिद्धं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। हवस् त, तपाईहरुको जीवन धन्य बनोस्, पुरुषोत्तम भगवानले सबैलाई कल्याण गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।